तपाईँले अघि अर्थक्वेकको कुरा गर्दाखेरि टिमको पनि कुरा गर्नुभयो, अहिले पनि टिमको कुरा गर्नुभयो, अनि you have a wonderful team जुन तपाईँले नै मोस्ट अफ it build गर्नुभएको छ, होइन? मोस्ट पिपल स्ट्रगल विथ यो पार्ट के बिजनेसमा, फर बिजनेस ओनर्सहरू एउटा एफिसियन्ट टिम कसरी बनाउने र त्यत्रो ठुलो टिम कसरी बनाउने र एउटा मिसनमा कसरी लग्ने भन्ने कुरामा चाहिँ one of the toughest part नै त्यही हो जस्तो लाग्छ। सो यो टिम चाहिँ कसरी बिल्ड गर्नुभयो तपाईँले?
यस्तो, when I was in Everest before, Everest Insurance है, त्यहाँ 10 इयर्स भएपछि then I came to Shikhar. पहिला पहिला कस्तो थियो भने business houses used to own the company, three four business houses, यो फलानुको कम्पनी, यो फलानुको कम्पनी भनेर नामै उ गर्थे। सो मार्केट गर्न गयो, फलानुको कम्पनीमा काम गर्ने पनि भन्थे, होइन? त्यो एउटा पार्ट त होला, तर लिमिटेड कम्पनी हो, लिस्टेड कम्पनी हो, होइन? त्यो मलाई त्यस्तो प्रब्लम कहिले पनि भएन। तर एउटा एउटा मनमा अझ पनि रियल पब्लिक लिमिटेड कम्पनीमा एउटा कन्भर्ट गरौँ न, एउटा गरौँ न भन्ने इच्छा चाहिँ नि थियो कि। अनि अब म अरू कम्पनीमा मेरो टिम त्यहाँको सबै लिएर गयो भने त्यो कम्पनी बस्ट जान्छ। We were number one when I left Everest. Everest was number one, होइन? म गएँ, मैले प्रब्लली त्यहाँबाट चार पाँचजना लिएर चाहिँ नि गएको है। तर हामीले के गर्यौँ भने हामी बाहिरबाट मान्छे तान्दैनौँ, हामी यति मात्रै हो, अरू चाहिँ नि तान्दैनौँ। आउने छोडेर बसिरहेको छ भने लिउँला भन्ने चाहिँ नि सोच हो। र हामीले के गर्यौँ भने लाइसेन्स आउनुभन्दा पहिले नै, सो फर्चुनेट, हाम्रो प्रमोटर्सहरूले "ल दिप, अहिले तिमी यति बजेट छ, तिमी ट्रेनिङ सुरु गर।" So we hired around 25 people, all fresh graduates, and we started doing training. बिहान उनलाई काम गर्नु पर्थेन, अफिसमा आउने र क्लासमा मात्र बस्ने हो। We did that for almost 3 months. त्यसपछि यसो उनीहरूलाई हामीले सोध्यो भने you could join any company and start the work also. त्यति कम ऊ पारिसकेका थियौँ। लाइसेन्स पाएन, पायौँ, तर 6 महिनापछि पायौँ भने 3 महिनामा, 3 महिना चाहिँ उनीहरूलाई हामीले we paid them. तर अरू कामहरू, डकुमेन्टेसन कसरी गर्ने, मार्केटिङ स्किल्सहरू सब बिस्तारै ट्रेन गर्दै गयो। र हाम्रो अर्को अफिस जहाँ हामी चाहिँ नि तिनकुनेमा त्यो अफिस थियो, फिस टेलर, हाम्रो प्रमोटर विकास राणाज्यूको फिस टेलरको अफिस थियो। त्यहाँ उहाँको ट्रेनिङ रुममा हामी ट्रेनिङ गराउँथ्यौँ। त्यसपछि हाम्रो एभरेस्ट ब्याङ्क बानेश्वर माथि हामीले अफिस राख्यौँ। बिजनेस गर्दै गयौँ, बिजनेस गर्दै गयौँ। हामीले 100 डेजमा 10 करोडको प्रिमियम पनि राख्यौँ। हो, ठुलो थियो त्यो बेला है। अनि 10 मिलियन डे भनेर हामीले क्याम्पेन पनि गरेका थियौँ। तर कस्तो भयो भने रियलाइज कहाँ गर्यो भने, is this enough? Kathmandu, Biratnagar, Pokhara, Bhairahawa, नेपालगञ्जमा मात्रै अफिस राखेर पुग्यो त? सो we started realising, होइन, यो त पुग्दैन। भनेपछि we started exploring नेपालभरिमा। आज हामी we have 129 branches throughout Nepal, होइन? आजको दिनमा I can proudly say, apart from 15, max 15, अहिले त 10 पनि, 10, 12 of us have prior experience. अरू more than 650 staff, they had their first job experience in Shikhar के है। त्यो भनेको एभ्री डे क्लासै हो त्यो। अहिले त अलिक कम छ, किन धेरै ट्रेन अहिले चाहिँ नि हामी अब ट्रेनिङको ऊ पनि त चेन्ज गर्नु पऱ्यो नि त, प्याटर्न चेन्ज गर्नु पऱ्यो, निड अनुसार चेन्ज ट्रेनिङ हुन्छ। So we have hired an independent expert. उसले हाम्रो एनुअल ट्रेनिङ रिक्वायरमेन्ट, उसले प्री ट्रेनिङ एसेस गर्छ पहिले, हामीलाई बजेट दिन्छ र एभ्री इयर हाम्रो ट्रेनिङ निड अनुसार हामीलाई अप्रुभल गराउँछ र they do the training. So त्यो ट्रेनिङले आजको दिनमा मेरो every department, every branch has alternate manpower है। र मेरो बाहिर जाने, नेपाल बाहिर जाने त अब किसिमले हाम्रो कन्ट्रीको हुने हो, ट्रेन्डै हो अथवा स्याड पार्टै भन्छु म त, होइन? बट अपार्ट फ्रम that मेरो टर्न ओभर 1% पनि छैन क्या। So they are satisfied, they are being trained. कति कुराहरू होला, घरको इन्भाइरोमेन्ट र अफिसको इन्भाइरोमेन्ट तिनीहरूले बुझाएको थिएन होला, होइन? त्यो सिकाउनु पर्ने जरुरी थियो। स्ट्रेस्ड हुन्छ भन्छ क्या। अनि स्ट्रेस्ड हुन्छ, अनि म हेर्छु क्या, कसरी स्ट्रेस भयो भने आउँछ। पहिला 9:30 to 5:30 office थियो, 9:30मा आउँछ, 5:30मा गएको पनि हुन्छ। तर स्ट्रेस कहाँ छ त? उसले गरेको काम पनि हेर्छु, एकदम नर्मल छ। अनि स्ट्रेस कहाँ हुँदो रहेछ भने लेडी, हाम्रो कल्चर, बिहान उठ, चिया बनाऊ, खाना बनाऊ, छोरछोरीको स्त्री लुगाहरू इस्त्री लाएर रेडी, स्कुल जानु रेडी पारिदेऊ, खाना पकाएर रेडी पार, बुढाहरूलाई पठाएर अनि अफिस जाउँ, फेरि बेलुका आएर फेरि पकाउनु पऱ्यो भने चाहिँ त्यो स्ट्रेस फ्याक्टर हुँदो रहेछ क्या। अनि अहिले हामी के गर्छौँ भने टाइम ऊ दिन्छौँ, फ्लेक्सी टाइम पनि दिइरहेको छ। त्यो कल्चर पनि डेभलप गरिरहेको छौँ इन अ लर्निङ फेज। बिहान काम कम हुन्छ, बेलुका बढी हुन्छ, होइन? सबलाई अहिले मैले भने नि, इन्सुरेन्स त तुरन्त चाहियो पेपर। अनि जब ब्याङ्कको काम सिद्धिन्छ सेकेन्ड हाफपछि, ल ल ल, पोलिसी चाहियो, पोलिसी चाहियो, ब्याङ्कलाई लोन लिनु पऱ्यो, होइन? त्यो सिचुएसनमा फ्लेक्सी our दिएर हामीले प्र्याक्टिस सेट गरिरहेछौँ। तर coming back to your question, when we started, man power एकदमै सर्टेज थियो। आजको दिनमा छैन। हामीलाई कुनै पनि डिपार्टमेन्ट होस्, कुनै पनि क्लास अफ इन्सुरेन्स होस्, प्रडक्ट डेभलपमेन्ट होस्, we have invested a lot on that man power development चाहिँ। I think we are proud in a way. हामीले के गर्यौँ भने त ऊ हुन्छ नि, कुनै चिज एउटा घर बनाउनु पऱ्यो भने प्लेन ल्यान्डमा बनाउँदा फास्ट हुन्छ। त्यही घरलाई फेरि रेनोभेट गरेर बनाउनु पऱ्यो भने you have to demolish it, होइन? त्यसलाई फेरि गर्दाखेरि जुन हामीले चाहिँ नि त्यो कन्सेप्टबाटै गयौँ क्या, होइन, र मान्छे ल्याउँ, डेभलप गरौँ, टाइम लाग्ला, तर let's do it. Lot of I'm very fortunate, मेरो बोर्डले मलाई जहिले पनि सपोर्ट गर्यो इन्भेस्टमेन्टको लागि, त्यो ट्रेनिङको लागि। Lot of investment is required and they have given that. So fortunate, I always thank my board for that. र टिमलाई कस्तो हुँदो रहेछ भने फ्युचर देखाउन सक्नु पऱ्यो कि। एउटा त अफिसमा आएर रमाइलो, बिहान उठ्न साथ ओहो फेरि अफिस जानुपर्छ भन्यो भने then productivity घट्छ। तर ओह, I have to go and do it, घरमा गएर पनि oh, I have to do it, त्यो कल्चर क्रिएट गर्न जरुरी छ कि। त्यो धेरै एस्पेक्टबाट हुन्छ, मोरल बिल्डअपदेखि लिएर, होइन, कन्फिडेन्स बिल्डअपदेखि लिएर, टिम वर्कदेखि लिएर धेरै एस्पेक्ट छ। I think we have tried to cover that.